हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, हजुरहरू समक्ष हामीले यो चतुर्मासको पावन समयमा रामायण कथा राखिरहेका छौँ। रामचरितमानस उनै तुलसी दासजीले भगवान श्री रामको महिमा गाउनुभएको छ। अनि यस्तै प्रकारले भगवान श्री महादेवले उनै श्री रामको महिमा गाउनुभएको छ। हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। त अब निषाद राजले के गरे त भन्दा गङ्गा पारी तारी दिए भरतजीलाई। भन्नुको मतलब भरतजीले भगवान श्री रामसँग भेटका लागि हिँड्नु भएको छ। त सैनिकहरू पनि छन्, गुरु वशिष्ठ पनि हुनुहुन्छ, अयोध्यावासी पनि छन्। त प्यारा भक्त भागवतहरू सबैलाई पालै पालो गरेर उहाँले पारी तार्नुभयो। दण्डचारी मोह भास पारा, उतरी भरत तब सबही सम्भारा। चार घडीमा सबै गङ्गाजीको पारी तरिसके। अनि भरतजीले उत्रेर सबैलाई सम्हाल्नुभयो। प्रातःकालमा क्रियाहरू गरेर आमाका चरणहरूको वन्दना गरी गुरुजीलाई शिर निहुराएर भरतजीले निषाद गणलाई अघि हिँडाउनुभयो र सेना चलाउनुभयो। निषाद राजलाई अघि गरेर पछि सबै माताजीलाई पाल्कीमा सवारी गराउनुभयो। कान्छा भाइ शत्रुघ्नलाई बोलाएर उहाँहरूका साथ लगाउनुभयो। फेरि ब्राह्मणहरूसहित गुरुजीले प्रस्थान गर्नुभयो। यसरी यहाँ बताइएको छ। आपु सुर सरिहि किन्हा प्रणाम सुमिरे लखन सहित सिया रामु। त यहाँ के आपु सुरसरी किन्न प्रणामु। त त्यस पछाडि उहाँ भरतजीले गङ्गाजीलाई प्रणाम गर्नुभयो र लक्ष्मण सहित श्री रामको स्मरण गर्नुभयो। भरतजी पैदल नै हिँड्नु भएको छ, यहाँ यसरी बताइएको छ। उहाँका साथ बिना सवारीका घोडा लगामबाट बाँधिएर हिँडिरहेका छन्। उत्तम सेवकहरू बारम्बार भन्दछन् कि हे नाथ, हजुर घोडामा सवारी हुनुहोस्। भरतजी जवाब दिनुहुन्छ कि श्री रामचन्द्र त पैदल नै जानुभयो भने मेरो लागि रथ, हात्ती र घोडा जुटाइएका बनाइएका छन् किन? त भरतजीले यसरी भन्नुभयो अरे प्यारा भक्त भागवतहरू, भगवान श्री राम त आफू त पैदल नै हिँड्नुभयो मेरा दाजु भनिसकेपछि म चाहिँ घोडामा रथमा चढ्नु पर्ने किन? मेरा लागि चाहिँ किन बनाइयो यो? मलाई उचित त यस्तो लाग्दछ कि म शिर टाउको बल हिँडेर जाउँ। बरु मलाई त यस्तो लाग्दैछ मेरा दाजुले खुट्टाको सहाराले हिँड्नुभयो, म त बरु टाउको टेकेर पो हिँडौँ कि क्या हो, मलाई त यस्तो लाग्छ। त्यति कठिन भयो होला उहाँलाई खाली पाउ हिँड्दाखेरि। सेवकको धर्म सबैभन्दा कठिन हुन्छ, त्यसैले सेवकले मालिकले झैँ गर्न हुँदैन, किनभने सेवक हुँ म त श्रीरामको। त भरतजीको दशा देखेर र कोमल बाणी सुनेर सबै सेवकगण ग्लानी लाजले गर्दा असिना घट्दा झैँ दुब्लाएर गए, यसरी बताइएको छ। दुब्लाएका छन्। प्रेममा बारम्बार उत्साहित भएर उर्लेर उम्लेर सीताराम सीताराम भन्दै भरतजीले तेस्रो प्रहर प्रयागमा प्रवेश गर्नुभयो। झलका झलक त यहाँ बताइयो उहाँका चरणको छाला कसरी चम्केका छन्, जसरी कमलका कोपिलामा शीतका थोपा चम्केका हुन्छन्। भरतजी आज नै हिँडेर आउनु भएको छ। यस्तो समाचार सुनेर सारा समाज दुखी भयो। खबरी लिन्ह सब लोग नहाए, किन्ह प्रणाम त्रिवेणी आए। जब भरतजीले यो पत्ता लगाउनु भयो कि सबैजनाले स्नान गरिसके अनि त्रिवेणीमा आएर उहाँले प्रणाम गर्नुभयो। फेरि विधिपूर्वक गङ्गा यमुनाको श्वेत र श्याम जलमा स्नान गर्नुभयो र दान दिएर ब्राह्मणहरूलाई सम्मान गर्नुभयो। देखत श्यामल धवल हलोरे, पुलकी शरीर भरत कर जोरे। श्याम र श्वेत लहरहरू देखेर भरतजीको शरीर रोमाञ्चित भयो र उहाँले हात जोडेर भन्नुभयो, हे तीर्थराज, हजुर समस्त कामनाहरूलाई पूर्ण गर्नेवाला भइबक्सनुहुन्छ। हजुरको प्रभाव वेदहरूमा प्रसिद्ध र संसारमा प्रकट छ। यहाँ बताइएको छ, मागौँ भीख त्यागी निज धर्म, आरत काहन करई कुकरमु। मैले आफ्नो धर्म नमाग्ने क्षत्रिय वा ठकुरी अथवा राजधर्म त्यागेर हजुरसँग भिख माग्दछु। आर्त मनुष्यले कुन कुकर्म गर्दैन र? यस्तो हृदयमा जानेर सुजान उत्तम दानीले मगन्तेको बाणीलाई सफल गर्ने गर्दछ। अर्थात् उसले जे माग्दछ सो दिन्छन्। अर्थ न धर्म न काम रुचि, गति न चाहौँ निर्वाण, जन्म जन्म रति राम पद, यह वरदान न आन। मलाई न अर्थको रुचि इच्छा छ, न धर्मको, न काम, न मोक्ष नै म चाहन्छु। जन्म जन्ममा मेरो श्री रामको चरणमा प्रेम होस्, यही वरदान माग्दछु, अरू केही चाहिँदैन। मलाई के चाहियो? मलाई श्री रामको भक्ति चाहियो। जानहु राम कुटिल करी मोही। स्वयं श्री रामचन्द्रले पनि बरु मलाई कुटिल सम्झनुहुनेछ र अन्य व्यक्तिले मलाई गुरुद्रोही अथवा स्वामीद्रोही निश्चित रूपमा भन्नेछन् र भने पनि भनुन्, तर सीतारामजीका चरणमा मेरो प्रेम हजुरका कृपाले दिन दिनै बढ्दै जाओस्। मेघले बरु जन्मभर काका कुलको ध्यानलाई भुलाइदिनेछ र जल माग्दा उसले बरु वज्र र असिना नै खसाल्नेछ, तर चातकको रटन ध्यान घट्नाले त उसको कुरा नै घट्नेछ, प्रतिष्ठा नै नष्ट हुनेछ। उसलाई त प्रेम बढ्नाले नै सबै प्रकारले भलाइ छ। यहाँ यसरी भन्नुहुन्छ। जस्तै तपाउनाले सुनका चमक आउँदछ भन्नुको मतलब सुनमा चमक आउँदछ, सुन जति ततायो त्यति नै सुनमा चमक आउँदछ। त्यसै गरी प्रियतमको चरणमा प्रेमको नियम पालन गर्नाले प्रेमी सेवकको गौरव बढ्दछ। भरतजीका वचन सुनेर बीच त्रिवेणीबाट सुन्दर मङ्गलदायक कोमल बाणी भयो। त्यो समयमा हे प्रिय भरत, तिमी सबै प्रकारले साधु छौ। श्री रामचन्द्रका चरणमा तिम्रो अथाह प्रेम छ। तिमीले व्यर्थ नै मनमा ग्लानि गरिरहेका छौ। श्री रामचन्द्रका तिमी समान प्रिय कुनै पनि छैनन्, कोही पनि छैनन् प्रिय। त्रिवेणीको अनुकूल वचन सुनेर भरतजीको शरीर पुलकित भयो, हृदयमा हर्ष भरियो। भरतजी धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ भनेर देवताले हर्षित हुँदै फुल वर्षाउन लागे। तीर्थराज प्रयागमा बस्नेवाला वानप्रस्थ ब्रह्मचारी गृहस्थी र उदासीन सन्यासी सबै धेरै नै आनन्दित छन् र 5-10 जना मिलेर आपसमा भन्दछन् कि भरतजीको प्रेम र शील पवित्र र सच्चा छ। सुनत राम गुण ग्राम सुहाए, भरद्वाज मुनिवर पही आए। श्री रामचन्द्रका सुन्दर गुण समूहलाई सुन्दै उहाँ मुनिश्रेष्ठ भरद्वाजजीसँग आउनुभयो। मुनिले भरतजीलाई दण्डवत प्रणाम गर्दा देख्नुभयो र उहाँलाई आफ्नो मूर्तिमान सौभाग्य सम्झनुभयो। धाई उठाई लाई उरलिन्हे, दिन्हि आशीष कृतारथ किन्हे। आसनु दिन्ह नाई सिरु बैठे, चाहत सकुच गृह जनु भजी पैठे। उहाँले दौडेर भरतजीलाई उठाएर हृदयमा लगाउनुभयो र आशीर्वाद दिएर कृतार्थ गर्नुभयो। मुनिले उहाँलाई आसन दिनुभयो। उहाँ शिर निहुराएर यस प्रकारले बस्नुभयो मानौ भागेर सङ्कोच रूपी घरमा पस्न लुक्न चाहनु भएको छ। उहाँको मनमा यस्तो ठुलो सोच चिन्ता छ कि मुनिले केही सोध्नुहुन्छ, त्यस समयमा मैले के उत्तर दिने? भरतजीको शील र सङ्कोचलाई देखेर ऋषिले भन्नुभयो, भरत सुन्नुहोस्, मैले सबै खबर पाइसकेको छु। विधाताको कर्तव्यमा कसैको केही लाग्दैन। तुम गलानी जिया जनि करहु समुझी मातु करतुती। आमाको कर्तुतलाई सम्झेर हजुरले हृदयमा ग्लानि नगर्नुहोस्। हे तात, कैकेयीको कुनै दोष छैन। उनको बुद्धिलाई त सरस्वतीले बिगारेर गएकी थिइन्। यहौ कहत भला कही न को। यस्तो भन्दा पनि कसैले ठिक हो भनेर राम्रो मान्ने छैनन्, किनकि लोक र वेद दुवै नै विद्वानहरूलाई मान्य छ। किन्तु हे तात, हजुरको निर्मल यश गाएर त लोक र वेद दुवैले प्रशंसा पाउनेछन्। यो लोक र वेद दुवैमा मान्य छ र सबैले यही भन्दछन् कि पिताले जसलाई राज्य दिन्छन् उसैले पाउँदछ। राजा सत्यव्रती हुनुहुन्थ्यो, हजुरलाई बोलाएर राज्य दिनुहुन्थ्यो भने सुख मिल्दथ्यो, धर्म रहन्थ्यो र प्रशंसा पनि हुन्थ्यो। राम गवनु वन अनर्थ मूला। सबै अनर्थको जड त श्री रामचन्द्रको वन गमन नै हो नि त। भगवान श्रीराम वन जानुभएको थिएन भने सबै कुरो मिलिहाल्थ्यो, त उहाँ कता जानुभयो? वनतिर जानुभयो। जसलाई सुनेर समस्त संसारलाई पीडा भएको छ, उही श्रीरामको वन गमन पनि भावीवश भयो। बेस यहाँ के बताइयो त भन्दा बेसमझ रानी त भावीवश कुचाल गरेर अन्त्यमा पछुताइन्। तहु तुम्हारा अल्प अपराध। त्यसमा पनि हजुरको कसैले अलिकति थोरै मात्र पनि अपराध भन्दछ भने त्यो अधम अज्ञानी र असाधु हो। यदि हजुरले राज्य गर्नुहुन्थ्यो भने पनि हजुरलाई दोष हुँदैन थियो। सुनेर श्री रामचन्द्रलाई पनि सन्तोष नै हुन्थ्यो। अब अति किन्हे हुँ भरत भला तुमै उचित मत एहो, सकल सुमंगल मूल जग रघुवर चरण सनेहु। हे भरत, अब त हजुरले धेरै नै राम्रो गर्नुभयो। यही मत निर्णय हजुरको पनि उचित थियो। श्री रामचन्द्रको चरणमा प्रेम हुनु नै संसारमा समस्त सुन्दर मंगलहरूको मूल हो। सो तुम्हार धनु जीवनु प्राण भूरि भागको तुमही समाना, यह तुम्हारा आचरजुन ताता दशरथ सुअन राम प्रिय भ्राता। सो श्री रामचन्द्रको चरणको प्रेम त हजुरको धन, जीवन र प्राण नै हो। हजुर समान महान भाग्यमानी को छ? हे तात, हजुरको लागि यो आश्चर्यको कुरा छैन, किनकि हजुर दशरथजीका पुत्र र श्री रामचन्द्रका प्यारा भाइ हुनुहुन्छ। सुनहु भरत रघुवर मन माही, प्रेम पात्र तुम सम को नाही। लखन राम सीतहि अति प्रीति, निशि सब तुमहि सराहत बीती। हे भरत सुन्नुहोस्, श्री रामचन्द्रको मनमा हजुर समानको प्रेम पात्रहरू कोही पनि छैन, कोही पनि छँदै छैनन्। लक्ष्मणजी, श्रीराम र सीताजी तिनै जनाको त्यो रात अत्यन्त प्रेमका साथ हजुरको सराहना गर्दै बितेको थियो। त यस्तै प्रकारले प्रयागराजमा जब उहाँले स्नान गर्नुभएको थियो त त्यस समय मैले उहाँको मर्म जाने, उहाँ हजुरको प्रेममा मग्न रहनुभएको थियो। हजुरप्रति श्री रामचन्द्रको यस्तो अगाध स्नेह छ जस्तो मूर्ख विषयासक्त मनुष्यलाई संसारको सुखमय जीवनमा हुन्छ। यह न अधिक रघुवीर बढ़ाई, प्रणत कुटुम्ब पाल रघुराई। तुम तो भरत मोर मत एहो, धरे देह जनु राम सनेहो। यो श्री रघुनाथको धेरै अतिशयोक्ति प्रशंसा गरेको होइन, किनकि श्री रघुनाथ त शरणागतका कुटुम्बहरू, शरणागतका बालबच्चा वा परिवार समेतलाई भरण पोषण गर्ने हुनुहुन्छ। हे भरत, मेरो यो मत छ कि हजुर त मानौ शरीरधारी श्री रामका प्रेम नै हुनुहुन्छ। हे भरत, हजुरको लागि हजुरको विचारमा यो कलङ्क हो, तर हामी सबैको लागि त उपदेश हो। श्री राम भक्ति रूपी रसको सिद्धिको लागि यो समय गणेश धेरै शुभ भएका छन्। नव विधु विमल तात जसु तोरा, रघुवर किंकर कुमुद चकोरा। हे तात, हजुरको यस निर्मल नयाँ चन्द्रमा हो र श्री रामचन्द्रको दास कमल र चकोर च्याखुरा हो भनेको चखेवा हो। त्यो चन्द्रमा त प्रतिदिन अस्ताउँछ र घट्दछ, जसले कमल र चकोरलाई दुःख हुन्छ, परन्तु यो हजुरको यश रूपी चन्द्रमा सधैँ उदय हुनेछ, कहिल्यै अस्ताउने छैन। जगत संसार रूपी आकाशमा यो घट्ने नै छैन, झन् प्रतिदिन दोबर हुनेछ। कोक तिलोक प्रीति अति करी, प्रभु प्रताप रवि छविहीन हरि। त्रैलोक्य रूपी चखेवा भनेको चक्रवाकले यो यश रूपी चन्द्रमामा अत्यन्त प्रेम गर्नेछ र प्रभु श्री रामचन्द्रको प्रताप रूपी सूर्यले यसको छविलाई हरण गर्ने छैन। यो चन्द्रमा रात दिन सधैँ सबैजनालाई सुखदायक हुनेछ। कैकैको कुकर्म रूपी राहुले यसलाई निल्न सक्ने छैन। यो चन्द्रमा श्री रामचन्द्रको सुन्दर प्रेम रूपी अमृतले पूर्ण छ। यो गुरुको अपमान रूपी दोषले दूषित छैन। हजुरले यस रूपी चन्द्रमालाई सृष्टि गरेर पृथ्वीमा पनि अमृतलाई सुलभ बनाउनु भयो। अब श्री रामका भक्त यस अमृतले तृप्त हुनेछन्। भूप भगीरथ सुरसरियानी, सुमिरत सकल सुमंगल खानी। दशरथ गुणगण बरनी न जाही, अधिको कहाँ जेही सम जग नाही। राजा भगीरथले गंगाजीलाई ल्याए, जुन गंगाजीको स्मरण नै सम्पूर्ण सुन्दर मंगलहरूको खानी हो। त दशरथजीको गुण समूहलाई त वर्णन गर्न नै सकिँदैन। अधिक के जसको बराबरमा जगतमा कोही छैनन्। जासु स्नेह चको सको चवस राम प्रकट भयाई। जसको प्रेम र संकोच शीलको अधीनमा भएर स्वयं भगवान श्री राम प्रकट हुनुभयो, जसलाई महादेवजी आफ्नो हृदयका नेत्रले कहिले अघाएर देख्न पाउनुहुन्न, अर्थात् जसको स्वरूप हृदयमा हेर्दा हेर्दै शिवजी कहिले तृप्त हुनुहुन्न, परन्तु उहाँभन्दा पनि बढी हजुरले कीर्ति रूपी अनुपम चन्द्रमालाई उत्पन्न गर्नुभयो, जसमा राम प्रेम रूपी मृग चिन्हको रूपमा बस्दछ। हे तात, हजुरले व्यर्थ नै ग्लानि गरिरहनु भएको छ। पारस पाएर पनि हजुर दरिद्रतासँग डराउनु भएको छ। सुनहु भरत हम झुठ न कही, उदासीन तापस बन रही। हे भरत सुन्नुहोस्, मैले झुटो बोल्दिनँ, म उदासीन हुँ, कसैको पक्ष पनि लिन्न, तपस्वी हुँ, कसैको मुख हेरेर भन्दिनँ र वनमा रहन्छु, कसैसँग केही प्रयोजन राख्दिनँ। सबै साधनको उत्तम फल मलाई लक्ष्मणजी, श्रीराम र सीताजीको दर्शन प्राप्त भयो। त म त यही मान्दछु। त्यही फल कर फलो दरस तुम्हारा। सीता लक्ष्मण सहित श्री राम दर्शन रूप त्यस महान फलको परम फल यो हजुरको दर्शन हो। प्रयागराज समेत मेरो ठुलो भाग्य रहेछ। हे भरत, हजुर धन्य हुनुहुन्छ, हजुरले आफ्नो यशले जगतलाई जित्नुभयो। यस्तो भनेर मुनि भरतजीको रामप्रतिको प्रेममा मग्न हुनुभयो। भन्नुको मतलब उनी मुनि भरतजीको रामप्रतिको प्रेममा मग्न हुनुभयो। त भरद्वाज मुनिका वचन सुनेर सभासद हर्षित भए।
यसरी बताइएको छ। साधु साधु भनेर सराहना गर्दै देवताहरूले फुल वर्षाए अरे आकाशमा र प्रयागराजमा धन्य धन्यको ध्वनि सुनेर भरतजी प्रेममा मग्न हुनुभयो। फुलक गात हिय राम सिय सजल सरोरुह नैना। यहाँ के बताइयो त भन्दा भरतजीको शरीर रोमाञ्चित भएको छ, हृदयमा श्री सीतारामजी हुनुहुन्छ र कमलका समान नेत्र प्रेमाश्रुका जलले भरिएका छन्। उहाँले मुनिमण्डलीलाई प्रणाम गरेर गत वचनले भन्नुभयो, मुनिहरूको समाज छ र फेरि तीर्थराज प्रयाग यस्तो पवित्र स्थल छ, यहाँ सत्य शपथ क्रिया खानाले पनि पर्याप्त मात्रामा हानि अनर्थ हुन्छ। यस स्थानमा यदि केही बनाएर भनियो भने त यसको समान कुनै ठुलो पाप र नीचता हुने छैन। भन्नुको मतलब यहाँ कुनै पनि बनाएर कुरा गर्नु हुँदैन, यो भनेको तपस्या गर्ने ठाउँ हो। भन्नुको मतलब यो पवित्र ठाउँ हो, यहाँ जे कुरा हो त्यो सही सही बोल्नु पर्दछ। यदि त्यसलाई बनाएर ठुलो सानो बनाएर भनियो भने पनि त्यसको धेरै ठुलो दोष लाग्दछ भनेर यसरी मुनिले भन्नुभयो। मैले सच्चा भावद्वारा भन्दछु, हजुर सर्वज्ञ होइबक्सिन्छ। हे प्रभु, श्री रघुनाथ हृदयको भित्रको जान्नेवाला होइबक्सिन्छ। श्री रघुनाथ यस्तो हुनुहुन्छ। मैले केही पनि असत्य भनेमा हजुरसँग र उहाँ श्री रामसँग लुक्न सक्दैन। यो सबैलाई सर्वविदित नै छ। मैले बढाइ चढाइ गरेर कुनै पनि भन्नुपर्ने कुरा नै छैन। मलाई आमा कैकेयीको व्यवहारको केही पनि चिन्ता छैन, न मेरो मनमा यस कुराको दुःख छ कि जगतले मलाई नीच सम्झनेछ। नाहि न डरु बिगरी परलोको पितहु मरण कर मोहिन शोक। न यही डर छ कि मेरो परलोक बिग्रनेछ र न पिताजीको स्वर्गारोहण भएकोमा नै मलाई चिन्ता छ, किनकि उहाँको सुन्दर पुण्य र सुयश विश्वभरमा सुशोभित छ। व्यक्ति बरु मरेर पनि धेरै ठुलो चिन्ता नलिनु अरे, यदि उसले संसारमा सुयश फैलाएको छ भने त यही काफी छ। उहाँले श्रीराम लक्ष्मण समानका पुत्र पाउनु भएको छ। राम विरह तजी तनु छन भङ्गु भूप सोच कर कवन प्रसङ्गु। फेरि जसले श्री रामचन्द्रको विरहमा आफ्नो क्षणभङ्गुर शरीरलाई त्याग गर्नुभयो, यस्ता राजाको लागि चिन्ता किन गर्नु पर्यो र? चिन्ता यस कुराको छ कि श्रीराम लक्ष्मण र सीताजी गोडामा बिना जुत्ता मुनिहरूको भेष बनाएर वन वनमा घुम्नुहुन्छ। उहाँहरूले वल्कल वस्त्र लगाउनुहुन्छ, फलहरूको भोजन गर्नुहुन्छ, पृथ्वीमा कुश र पात बिछ्याएर सुत्नुहुन्छ र वृक्ष मुनि निवास गरेर नित्य जाडो गर्मी वर्षा र हावा सहनुहुन्छ। यही दुःख दाह दहई दिन छाती, भूख न बासर निदन राति। यसै दुःखको ज्वालाले निरन्तर मेरो छाती पोलिरहन्छ। मलाई न दिनमा भोक छ न रातमा निन्द्रा। मैले मनमा नै समस्त विश्वमा खोजिसकेँ, तर यस कुरोको ओखती कहीँ छैन। मातु कुमत बढै अगमूला, त्यही हमारहित किन्ह बसुला। आमाको खराब विचार पापहरूको मूल सिकर्मी हो। उनले मेरो हितलाई बसिला बनाइन्। यसबाट कलहरूपी कुकाठ भनेको बबुल आदिको कुयन्त्र बनाइयो र 14 वर्षको अवधिरूपी कठिन कुमन्त्र पढेर त्यस यन्त्रलाई गाडिदिइन्। यस्तो पो भयो त यहाँ त। यहाँ माताको कुविचार सिकर्मी हो, भरतको राज्य बसिला हो र रामको वनवास कुयन्त्र हो र 14 वर्षको अवधि कुमन्त्र हो, यसरी बताइयो। मेरो लागि उनले यस्तो सारा कुठाट खराब सजावट रचिन् र सारा जगतलाई छिन्न भिन्न गराएर नष्ट गरेर छोडिन्। यो कुयोग श्री रामचन्द्र फर्केर आएपछि नै मेटिन सक्दछ र त्यसपछि अयोध्या टिक्न बस्न सक्दछ, अर्को कुनै उपायले हुँदैन। भरत वचन सुनि मुनि सुख पाई, सबहि किन्ही बहु भाँति बढाई। तात करहु जनि सोच विशेषी, सब दुख मिटी राम पग देखी।
भरतजीका वचन सुनेर मुनिले सुख पाउनुभयो र सबैले उहाँको धेरै प्रकारले प्रशंसा गरे। हे तात, अधिक सोच नगर्नुहोस्। श्री रामचन्द्रका चरणको दर्शन गरेपछि सबै दुःख मेटिनेछन्। यस प्रकार मुनिश्रेष्ठ भरद्वाजजीले उहाँको समाधान गरेर भन्नुभयो, अब हजुरहरू हाम्रो प्रेम प्रिय अतिथि बन्नुहोस् र कृपा गरेर कन्द मूल फल मूल जे जस्तो हामी दिन्छौँ स्वीकार गर्नुहोस्। सुनि मुनि वचन भरत ही सोचो। मुनिका वचन सुनेर भरतजीको हृदयमा चिन्ता भयो कि यस्तो कुसमयमा अति ठुलो सङ्कोच आइलाग्यो। फेरि गुरुजीका वाणीलाई महत्त्वपूर्ण आदरणीय ठानेर चरणहरूको वन्दना गरेर हात जोड्दै भन्नुभयो, शिरधरी आयसु करिय तुम्हारा। हे नाथ, हजुरको आज्ञालाई शिरोधार्य गरी उसको पालन गर्नु नै मेरो परम धर्म हो। भरतजीका यी वचन मुनिश्रेष्ठका मनमा राम्रो लाग्यो। उहाँले विश्वास पात्र सेवक र शिष्यहरूलाई नजिकै बोलाउनु भयो। चाहिह किन्ही भरत पहुनाई, र भन्नुभयो कि भरतजीको आतिथ्य सत्कार गर्नुपर्दछ। अतः गएर कन्द मूल र फल लिएर आओ। उनीहरूले हे नाथ धेरै राम्रो भनेर शिर निहुराए अनि धेरै आनन्दित भएर आफ्नो काममा हिँडिहाले। मुनिलाई चिन्ता भयो कि हामीले धेरै ठुला अतिथिलाई निमन्त्रणा गर्यौं, अब जस्ता देवता छन् त्यस्तै पूजा पनि गर्नुपर्दछ। यस्तो सुनेर ऋद्धि र अणिमादि सिद्धिहरू आए र अनि भने, हे भगवान गोसाई, जे हजुरहरूको आज्ञा हुन्छ सो हामी गर्दछौँ। राम विरह व्याकुल भरतु सानुज सहित समाज। मुनिराजले प्रसन्न भएर भन्नुभयो, कान्छा भाइ शत्रुघ्न र समाज सहित भरतजी श्री रामचन्द्रको विरहमा व्याकुल छन्। यिनीहरूको आतिथ्य सत्कार गरेर उहाँहरूको श्रमलाई हटाओ। रिद्धि सिद्धिले मुनिराजको आज्ञा शिरमा चढाएर आफूलाई ठुला भाग्यमानी सम्झे। सबै सिद्धिहरूले आपसमा भन्न लागे, श्री रामचन्द्रजीका भाइ भरत यस्ता अतिथि हुनुहुन्छ जसको तुलनामा कुनै कुनै आउनै सक्दैन। अतः मुनिका चरणको वन्दना गरेर आज उही गर्नुपर्दछ जसले सारा राज समाज सुखी होस्। यस्तो भनेर उनीहरूले धेरै नै सुन्दर घर बनाए। त्यसलाई देखेर विमान पनि लज्जित हुन्छन्। भोग विभूति भूरी भरी राखे। ती घरहरूमा धेरै नै भोग इन्द्रियहरूका विषय र ऐश्वर्यका सामान भरेर राखिदिए, जसलाई देखेर देवता पनि लोभिए। दास दासी सबै प्रकारका सामग्री लिएर मन लगाएर उनीहरूका मनलाई हेर्दै रहे, अर्थात् उनको मनको रुचि अनुसार सेवा गरे। यसरी बताइएको छ। जुन सुखका सामग्री स्वर्गमा र सपनामा पनि छैन, यस्ता सबै सामान्य सिद्धिहरूले पलभरमा सजाए। पहिला त उनीहरूले सबैजनालाई जसको जस्तो रुचि थियो उस्तै नै सुन्दर सुखदायक निवास स्थान दिए। यसरी बताइएको छ। फेरि कुटुम्बसहित भरतजीलाई दिए, किनकि ऋषि भरद्वाजजीले यस्तो नै आज्ञा दिनुभएको थियो। भरतजी चाहनुहुन्थ्यो कि उहाँका सबै मित्रहरूलाई आराम मिलोस्। यसैले उहाँको मनको कुरा जानेर मुनिले पहिला नै उनीहरूलाई स्थान दिएर पछि सपरिवार भरतजीलाई स्थान दिनका लागि आज्ञा दिनुभएको थियो। मुनि श्रेष्ठले तपोबलले ब्रह्मालाई पनि चकित गर्ने वैभव रच्नुभयो, यसरी बताइएको छ। मुनि प्रभाव जब भरत बिलोका, सब लघु लगे लोकपति लोका। जब भरतजीले मुनिको प्रभावलाई देख्नुभयो अनि उहाँका सम्मुख इन्द्र, वरुण, यम, कुबेर आदि सबै लोकपालहरूका लोक तुच्छ लाग्यो। सुखका सामग्रीको वर्णन हुन नै सक्दैन, जसलाई देखेर ज्ञानीहरू पनि वैराग्य भुल्दछन्। बिछौना, पलङ, सुन्दर वस्त्र, चन्दुवा, वन बगैँचा, थरी थरीका पक्षी र पशु, सुगन्धित फुल र अमृतका समान स्वादिष्ट फल, अनेकौं प्रकारका तलाउ, इनार आदि निर्मल जलाशय, अमृतलाई पनि अमृत जस्ता पवित्र खानपानका पदार्थ थिए, जसलाई देखेर सबैजना संयमी पुरुष विरक्त मुनिका झैँ सङ्कोचमा परेका छन्। सबैको डेरामा मनोवाञ्छित वस्तु दिने कामधेनु र कल्पवृक्ष छन्, जसलाई देखेर इन्द्र र इन्द्राणीको पनि अभिलाषा हुन्छ, उनीहरू पनि लोभिन्छन् अरे। वसन्त ऋतु छ, शीतल मन्द र सुगन्ध तिनै प्रकारको हावा चलेको छ। सबैलाई धर्म, अर्थ, काम र मोक्ष चारै पदार्थ सुलभ छन्। माला, चन्दन, स्त्री आदि भोगहरू देखेर सबैजना हर्ष र विषादको वशमा परेका छन्। हर्ष त भोग सामग्रीहरू र मुनिको तपको प्रभावलाई देखेर हुन्छ र विषाद यस कुरामा हुन्छ कि श्रीरामको वियोगमा नियम व्रतसँग बस्ने हामीहरू भोग विलासमा आएर किन अल्झियौँ, कहीँ यसमा आसक्त भएर हाम्रो मनले नियम व्रतलाई नत्यागोस्, कतै यस्तो पो भइहाल्छ कि भन्ने डर छ। सम्पत्ति, भोग विलासका सामग्री चखेबी हो र मुनिको आज्ञा खेल हो, जसले त्यस रातमा आश्रम रूपी पिञ्जरामा दुवैलाई बन्द गरेर राखेको थियो। यस्तै नै उज्यालो भयो। अब यस्तै गर्दा गर्दै उज्यालो भयो त सिकारीद्वारा एक पिञ्जरामा राख्दा पनि चखेबी र चखेवाको रातमा संयोग हुँदैन। त्यसरी नै भरद्वाजजीको आज्ञाले रातभर भोग सामग्रीहरूको साथ रहँदा पनि भरतजीले मनद्वारा पनि उसको स्पर्शसम्म गर्नु भएन। प्रातःकाल भरतजीले तीर्थराजमा स्नान गर्नुभयो र समाजसहित मुनिलाई शिर निहुराउँदै र ऋषिको आज्ञा तथा आशीर्वादलाई शिरमा चढाएर दण्डवत गरी धेरै बिन्ती गर्नुभयो। त्यस पछाडि बाटोको ज्ञान भएका मुनिहरूलाई साथैमा लिएर, जसले बाटो देखेका थिए उनीहरूलाई साथमा लिएर भरतजी चित्रकूटमा चित्त लगाउँदै हिँड्नुभयो। भरतजी राम सखा गुहाको हातमा हात समात्दै यसरी जानुभएको छ, मानव साक्षात प्रेमले नै शरीर धारण गरेको छ। न उहाँका चरणमा जुत्ता छन्, न शिरमा छाया। उहाँको प्रेम, नियम, व्रत र धर्म निष्कपट छ। उहाँले सखा निषाद राजसँग लक्ष्मणजी, श्री रामचन्द्र र सीताजीको बाटो हिँड्दाको कुरा सोध्नुहुन्छ र उनले कोमल वाणीले भन्दछन्, श्री रामचन्द्र बास बसेको ठाउँ र वृक्षलाई देखेर उहाँको हृदयमा प्रेम रोक्न नै सकिँदैन। भरतजीको यस्तो दशा देखेर देवताले फुल वर्षाउन लागे। पृथ्वी कोमल भइन्, मार्ग मङ्गलको मूल बन्यो। बादलले छाया दिइरहेको छ, सुखदायक सुन्दर हावा चलेको छ। भरतजी जाने बेला मार्ग जस्तो सुखदायक भयो त्यस्तो श्रीरामलाई पनि भएको थिएन, यसरी यहाँ बताइएको छ। बाटोमा अनगिन्ती जड चेतन जीव थिए। उनीहरूमध्ये जसलाई प्रभु श्री रामचन्द्रले देख्नुभयो अथवा जसले प्रभु श्री रामचन्द्रलाई देखे ती सबै परम पदका अधिकारी भए। परन्तु अब भरतजीको दर्शनले त उनको भव भनेको जन्म मरण रूपी रोग मेटाउनु भयो अरे, मेटियो अरे जीवहरूको। श्री राम दर्शनले त उनीहरू परम पदका अधिकारी मात्र भएका थिए, परन्तु भरतजीको दर्शनले त उनीहरूलाई परम पद प्राप्त भयो, यसरी यहाँ वर्णन गरिएको छ। भरतजीको लागि कुनै ठुलो कुरा होइन, जसलाई श्री राम स्वयं आफ्नो मनमा स्मरण गर्नुहुन्छ। जगतमा जुन मनुष्यले पनि एकपटक राम भन्दछ भने ऊ पनि तर्ने तार्नेवाला भइहाल्छ अरे। जसले श्री राम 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 जप्छ भने उसले अरूलाई पनि तार्छ, यसरी बताइएको छ। फेरि भरतजी त श्री रामचन्द्रका प्यारा उहाँका भाइ हुनुभयो। यस्तो हुनाले उहाँको लागि मार्ग मङ्गल सुखदायक किन नहुने र त्यो अवश्य हुन्छ। यहाँ यसरी वर्णन गरिएको छ। सिद्ध साधु र श्रेष्ठ मुनिले यस्तो भनिरहेका छन् र भरतजीलाई देखेर हृदयमा हर्ष लाभ गरेका छन्, यसरी बताइएको छ। भरतजीको यस प्रेमको प्रभावलाई देखेर देवराज इन्द्रलाई चिन्ता भयो अरे कि कहीँ यिनको प्रेमवश श्रीराम फर्केर त आउनुहुन्न, फर्केर आइहाल्नु भयो भने त फेरि ती दुष्टहरूको नाश हुँदैन, हाम्रो बनिसकेको काम त बिग्रने होइन। इन्द्रलाई यो चिन्ता पनि भयो, भरतमा त्यति प्रेम थियो, किनभने भगवान त प्रेमको भोको हुनुहुन्छ, भए भरे प्रेमले गर्दाखेरि तुरुन्त फर्केर आउनु भयो भने त समस्या भयो फेरि। यस्तो सोचे। संसार असलको लागि असल र खराबको लागि खराब छ। मनुष्य आफू जस्तो छ जगतलाई उसले उस्तै देख्दछ। उनले गुरु बृहस्पतिसँग भने, हे प्रभु, त्यही उपाय गर्नुहोस् जसले श्री रामचन्द्र र भरतजीको भेट नै नहोस्। ल हेर्नुहोस्, श्री रामचन्द्र सङ्कोची र प्रेमको अधीनमा हुनुहुन्छ, भरतजी प्रेमका समुद्र हुनुहुन्छ। बनिसकेको कुरा कार्य विघ्न नलागेको त होइन। इन्द्रले गुरु बृहस्पतिलाई चाहिँ सम्झाए भन्ने कुराहरू पनि छ। यसैले केही छल खोजेर यसको उपाय गर्नुहोस्। इन्द्रका वचन सुनेर देवगुरु बृहस्पतिजी मुस्कुराउनु भयो अरे। उहाँले हजार नेत्र भएका इन्द्रलाई ज्ञानरूपी नेत्रले रहित मूर्ख सम्झाउनु भयो र भन्नुभयो, हे देवराज, मायाका स्वामी श्री रामचन्द्रका सेवकका साथ कसैले माया छल गर्दछ भने त्यो फर्केर आफू पनि नै आइलाग्दछ। भन्नुको मतलब कसैले छल गर्दछ भने त्यो फर्केर आफैतिर आइलाग्दछ। त्यसैले कुनै पनि पाप चिताउन हुँदैन। त्यस समय अघिल्लो पटक र श्री रामचन्द्रको भाव बुझेर केही गरेको थिएँ, परन्तु यस समयमा कुचाल गर्नाले नै हानि हुनेछ। अगाडि त मैले केही रोक्न खोजेको थिएँ, तर यो समयमा त रोक्ने प्रयास गर्दा मात्रै पनि हानि हुन्छ। हे देवराज, श्री रघुनाथको स्वभाव सुन्नुहोस्। उहाँ आफूप्रति गरेको अपराधबाट कहिल्यै रुष्ट हुनुहुन्न, तर जो कसैले उहाँका भक्तको अपराध गर्दछ भने ऊ श्रीरामको क्रोधाग्निमा बल्दछ। लोक र वेद दुवैमा इतिहास कथा प्रसिद्ध छ। यस महिमालाई दुर्वासाजी पनि जान्नुहुन्छ। सारा जगतले श्रीरामलाई जप्दछन्। उनै श्रीरामले जसलाई जप्नुहुन्छ उनै भरतजीका समान श्री रामचन्द्रको प्रेमी अरू को होला। यसरी यहाँ गुरु बृहस्पतिलाई यसरी इन्द्रले आएर भने त बृहस्पतिले यसरी सम्झाउनु भयो अरे प्यारा भक्त भागवतहरू। अब अगाडि के कस्तो प्रसङ्ग आउँछ अर्को भागमा फेरि कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको।